Hello, welcome back to my channel MR भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी उता न्यु रोडतिर बालेन सिटीतिर घुमघाम प्रोग्राम रहेकोले आन्टी मामा आन्टीहरू मामासँग चाहिँ उता न्यु रोडतिर कता कता घुम्ने हो भन्ने कुरा छ। उतातिर जान लागेको। आज दिनभरि के के गरिन्छ, कहाँ कहाँ गइन्छ मलाई त थाहा छैन। अब आन्टीहरूसँग जाने हो, अब के के गरिन्छ हेर्दै गर्नुहोला। र यो धरहरामा चाहिँ काठमाडौँ महानगरले फ्री पार्किङ गरेकोले यहाँनिर पार्किङ गरेर चाहिँ अब उता न्यु रोडतिर लाग्यो। धरहरा पनि खुल्ला भइसकेको छ अहिले। यहाँ अगाडि आन्टीहरू हिँड्दै हुनुहुन्छ। यस अहिले धेरै व्यवस्थित भएको छ काठमाडौँ सहर पनि। विशाल बजार प्रवेश द्वार। पहिले पहिले त
यो बाटो यो गल्ली क्या। ए हो, त्यो पारेको छ नि त।
यो उतापट्टि चाहिँ सफा
सफा बनाएको। अनि यो विशाल बजारको भिडियो सानो नि।
काठमाडौँ।
यो विशाल बजारमा त के चाहिँ पक्कु दिदीले के अरे त्यो चढ्नु सिकेर मात्रै हङकङ जानुभएको अरे क्या।
ए त्यो लिफ्ट।
लिफ्ट क्या, स्कुलेटर यहाँ सिक्दा सिक्दा गरेर अरे हङकङ जानलाई आउँदाखेरि कहाँ हँसाउँछ के। त्यसो भने त गुरु मानेर ढोग्नु पर्ने पो रहेछ त भनेको के।
ल यहाँनिर चाहिँ एकदम सफा बनाएको रहेछ, तारहरू सब निकालेको रहेछ। सबै सहर यस्तो हुनु भने चाहिँ खतरा देखिन्थ्यो होला। तर के गर्ने, अरू ठाउँ त तारै तार, यहाँ चाहिँ सबै अन्डरग्राउन्ड गरेको रहेछ। फास्टिङ सेट
बास्ने सेट अरे।
यस्तै भन्नुभएको
कतिको मोटो छ? मोटो त किन अहिले त केही नै छैन नि, तिनीहरू त कति मोटो मोटो पो हुन्छ पछि।
15 केजी 12 केजीसम्म हुन्छ। भात खुवाइको लागि होइन, 6 महिनामा त त्यही 8 किलो 9 किलो 10 किलोसम्म हुन्छ दिदी।
हजुर
बाहिरको बच्चा, नेपालको त त्यही 6 किलो 5 किलो हो। नेपालको हो भने बाहिर चाहिँ 10-12 किलोसम्म हुन्छ। यो तपाईँको मजा ब्लू मरुन रेड तिनवटा कलर छ यसमा पनि।
सुहाउँछ। खै
हो, ट्याक्क मिलाएर दिनु न।
हुन्छ, कुन मन पर्यो भन्छु न पहिला।
मिडियम त हुँदैन, त्यो त अग्लै पो भएको छ त।
त्यो ड्रेसहरू
कस्तो यो बुद्धहरू थियो त?
त्यो यो नेपाल हो, त्यसको प्रिन्ट हेरौँ न, सेतो सेतोबाट
साइज सेतोमा दिदी यो हुँदैन, यो ब्ल्याकमै आउँछ।
हुँदैन।
कालोमै आउँछ।
यो अलिक राम्रो खालको कपडा हो, तिनीहरूमा चाहिँ आउँछ। नेपाल लेखेको आँखा, बुद्ध, स्वयम्भू, गणेश भयो, top of the world Nepal.
यिनीहरूमा मात्रै
यस्तो
व्हाइटमा साइज कत्रो भन्नु त म हेरिदिन्छु।
साइज त सानो हो, बच्चालाई हो, 9 10 वर्षको लागि।
सानो बच्चालाई कति वर्षकोलाई? 10 वर्षकोलाई।
तर मोटै छ होला होइन, अग्लो अग्लो छ नि त।
यो त ठुलो हुँदैन,
ठुलो हुन्छ, अग्लो छ भनेपछि त
ठुलो हुँदैन, मोटे छ कि अग्लो छ, अग्लै छ त्यो।
मोटै छ।
32 साइज हुनुपर्ने, 34 साइज दिएछ, 2 साइज ठुलो दिएछ।
हुन्छ हौ। यो चाहिँ बुद्धको हो।
दिनु दिनु बस्नु।
त्यो भर्खर बनाइसक्यो हो क्या।
होइन, यहाँ अलिकति ऱ्याक हाल्न खोज्यो नि, यो नयाँ यो सिसा नयाँ हालेको कि
ए यो सिसा चाहिँ पुरानै हो नि त पसल त, एकपटक आएको जस्तो लाग्यो क्या यहाँ।
पुरानै हो, पुरानै हो पसल त।
कुन कलर हो? सेतो
यो कलर जाँदैन?
जाँदैन कि पनि हुँदैन दिदी,
हाँ,
जाँदैन, किन हुँदैन?
मैले युबिनलाई सुबिनलाई एउटै खालको लगाएको।
सिसा हाल्यो
हुन्छ त अनि ठुलो ठुलो हेर।
ए
बुद्धलाई चाहिँ त्यस्तो के हो त्यो के को छ खालको?
वाइट
यो बुद्ध नै हुन्छ, हुन्छ सानो।
यसमा सेतो हुँदैन, ब्ल्याक नै आउँछ।
सेतोमा आउँदैन ब्ल्याकमा हेरे, ब्ल्याकको कपडा
कपडा राम्रो छ नि त यो।
राम्रो
सबै राम्रो, वाइट पाउनु
सपिङ गरियो है त यहाँनिर। सपिङ गरेर अब हिँडियो।
हामी त यहाँ छिरेर
सामान को राख्यो?
उयो गर्नु थालेँ होइन, उसले त उसको झोला गनेर त मेरो झोला त
ल यहाँनिर हल्का प्रिन्टेड टी सर्टहरू किनेर बाहिर निस्केको। यहाँ चाहिँ असन गल्ली
1000 रुपियाँ भन्यो कि
के छ नि दौरा सुरुवाल ढाका टोपी जेन्ट्स कुर्ता पास्ती सेट बेहुला सेटहरू यता।
बेहुला सेटहरू। ल
अनि जित्ता धरानतिर यस्तो चिजहरू सबै पाउँदैन नि त। कति पाउँछ है? हेर्न जो यहाँ आयो अनि चट्ट सार्दै पाउँछ धरानमा।
त्यो मल्टी
मैले नदेखेको चाहिँ जेबी स्टोरमा जा त सबै छ।
तर यहाँ चाहिँ विभिन्न डिजाइनहरूको टन्नै
एक दिन धरान गएर डुलेन अनि
हुन्छ क्या।
कस्तो धरानमा कति महँगो भन्छ, तँलाई यहाँ आइज, यहाँ आएर बार्गेनिङ गर्छ है जोइ, यहाँ सस्तो पर्छ।
ठुल्ठुलो कारखानै छ क्या, ठुल्ठुलो होलसेलहरू छ।
हो त नि, यसो त धरान त महँगो ठाउँ हो नि त। डिजाइन हेर त, के किन्छस् त? होइन अहिले त होइन, अहिले त यही गार्मेन्टको एउटा एउटा टी सर्टमै सीमित गरौँ न। सब रेडिमेड हिँड ल। घरमा सजाउने सामानहरू पनि नि एक छ क्या, कस्तै हेरेको
इन्द्रचोक, इन्द्रचोक अहिले डुलिँदैछ। अब बसन्तपुर यहाँदेखि
पैसा लिएर आउने भन्ने कुरा त कहिले नहुँदो रहेछ। अब कमाएर एकमुष्ट ल्याउँछु भन्ने नहुँदो रहेछ। त्यही भएर मैले बेला बेला मसँग अलिक पैसा हुँदैखेरि दिँदा किन्थेन, किनिदिइराख्न भन्नुको कारणै यही हो क्या।
भएको बेला किनिहाल्ने होइन।
भएको बेला ट्याङ्ग किनिहाल्नु, अनि हात लगाएको सुन्न
भिडभाड।
के गर्नु होइन, किन उभिएर फोटो खिच्ने रहर लाग्यो।
ल इन्द्रचोकको व्यस्तता दिउँसो 12-1 बजीतिर कति भिडभाड हो। हल्का सपिङ गरेर अब बसन्तपुरतिर एकछिन आराम गर्न, त्यहाँनिर गएर चाहिँ एकछिन रेस्ट गर्न। बसन्तपुरतिर चाहिँ अब यहाँनिर हामी चाहिँ डुल्दै, यहाँ आन्टी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। बसन्तपुरको भ्रमण सफा छ, आनन्द पिसफुल, मन्दिरै मन्दिरको सहर काठमाडौँ। धेरै भएको थियो काठमाडौँ नआएको, ललितपुर बसेँ तर काठमाडौँ आउनै नपाउने। अहिले त बाहिर हिँडिँदैन त्यति, त्यही भएर।
पाँच खालको त योसँग छ ल्याइन नि।
हुन्छ
के चाहिँ गरेर आयो त? ए होइन, कुन उमा हालेको थियो हौ हाल्नु चाहिँ त। लगाउन त दा के थाहा त्यति
मसँग छ होला, मसँग पनि छ।
ल आफ्नै लाउनु त्यसो भए, आफ्नो आफ्नै लाउनु अरे नि त।
कता छ हौ?
कुन ठुलो खोइ घन्टी बजाउनु
अँ के खै घन्टी भैरवनाथ मन्दिर के हो? ल टिका लाग्यो।
लाग्यो। चाचा भाइ राम्रो।
भ्यायो भ्यायो।
भैरवनाथ हो कि होइन त? भैरव त्यही त।
भेट हुँदैन नि फेरि।
ल
फेरि सिकुटी के के खानुलाई त विदेशै जानुपर्छ, नेपालबाट त हड्डी कुटी पतेटा। मिल्दैन है।
खै अरू छैन, त्यो पाउने भनेको के अरे चाहिँ हङकङ र युके मात्रै हो क्या, अरू ठाउँ कहीँ पाउँदैन।
र युके यिनीहरू पनि बिजोग पो रहेछ। अनि
गुन्द्रुकहरू मात्रै हो खाने जापानतिर, अब गुन्द्रुकहरू मात्रै हो।
बस्ने त कतै गएर हिँड्नु त होइन, त्यहाँ टाढामा जाने कि यतै सानोमा बस्ने कि ठुलोमा?
ल ऊ माथि अँ ल
सानोमै बस्ने है। अनि पोहोरबाट आउनु साथै पबिलाई मैले लगेको त अर्को ठाउँ है, त्यो त कता हो? भक्तपुर।
ए भक्तपुर बसन्तपुर यो माथि मन्दिरमा बसेर चाहिँ यसो आनन्द लिइरहेको अवस्था।
भक्तपुरको त।
यो स्कुलको अब इन होला नि, एसएलसी दिनेवालाहरू, एसएलसी अनि लास्ट डे क्या।
ए हो, ए आमामामा, अनि यो सर्ट अब काम लाग्दैन, अर्कोचोटि नलगाउनु भाइ बहिनीले त।
यो त अहिले कहाँ अब हाम्रो जस्तो स्कुलको सर्टै लाएर बजार जाने हो त, उनीहरू त अब सजाएर राख्ने हो।
हाम्रो त दसैँ पनि त्यही।
त्यो
अझै केशवहरूले पनि त्यो भ्याएन, हामीले त भ्याएको नि, केशवहरूलाई त भ्याएन। हाम्रो त सबै त्यही हुन्थ्यो नि।
लास्ट स्कुलको एसएलसी दिनेवालाहरू होला र फेयरवेल गर्दै।
ल के छ त्यता?
700, yeah. Then minus, minus 7 and 8. No, 8, no, 8, 8.
यतातिर नेपाली आयो भने वास्तै गर्दैन, विदेश टुरिस्ट आयो भने चाहिँ अघि हामीले हेर्दा त वास्तै गर्दैन, टुरिस्ट आयो भने मात्रै अघि प्लिज प्लिज भन्नु थालिहाल्दो रहेछ।
टुरिस्ट आयो भने त ऊ त्यहाँ हेर न।
हामीलाई त मतलबै गर्दैन, हेरे पनि।
हामी त कोइला।
बसन्तपुर है यो चाहिँ। जुस खाना चाहिँ यहाँ पसियो बसन्तपुरको के पसल हौ,
10 बजेर 1 बजेर 10 मिनटमा निस्केको हो, तर माथि निस्केको हात धुनु।
बबल टी खानु लागेको हामी चाहिँ। मामा चाहिँ जुस खानुहुन्छ अरे,
मामा जुस, हामी बबल। म त बबल।
हामी चाहिँ बबल टी खानु
तपाईँ फर्किहाल्यो?
हामी
2 बजेसम्म त बस्छ।
जुस पसल।
मेरो काम तैँले गर्दै ल।
आमामामा गुलियो कम भन्नुपर्ने रहेछ।
म त चिसो भएर यता
हजुर
गुलियो त बाफ्रे बाप।
अनि यसमा गुलियो त हुन्छ त नि, त्यही भन्नु
गुलियो हुन्छ
यस्तै हो।
हो
होइन, सुगर नराख्नु भयो नि नराख्छ।
मऱ्यो है गुलियो त।
राईहरूले।
अबे हो र होइन,
मैले खाएको छु त,
ल हाम्रो आज
यस्तै बनाएको, यस्तै बनेको देखेको
म त मिठो लाग्दैन।
होइन नि, हाम्रो त
छु त।
दामी भएछ है ल।
गिल्लो खोले जस्तो क्या,
हो र? ए अनि कसरी खानु हड्डी खुड्डी त्यस्तो गिलो?
म त खानु नसकेर।
हड्डी लाग्दैन नि त्यो भातसँग त स्लिट स्लिट गइहाल्छ नि।
तर यो ठिक छ, बेस्ट भर्सन हो यो सिधेको।
मेरो चाहिँ
हरि दाइले त गिलो बनाएर खान्छ।
हो र?
जानु
हजुर लोकेसनमै
ल
हुन्छ घर चाहिँ खोइ एक महिना बसाइ लाउने होला।
दाजु, लोकेसनमै।
जहिले भए पनि आइहाल्छ नि, कि टेन्सन छैन।
हस् हस्।
आन्टीलाई अब चाहिँ पुऱ्याउन लाग्यो। आन्टी हङकङ फर्किन बिहे खान आउनु भएको थियो होइन,
सामानहरू निकाल्नु है।
बिहा पनि खाइयो, पूजा पनि गरियो।
बिहे खाइयो, अब चाहिँ फर्किन लाग्नु भएको छ। ल रेडी, अब चाहिँ रेडी भइसक्यो, ट्याक्सी पनि बोलाइसकियो।
आयो कतिमा रेडी भयो?
अब 500 ट्याक्र्याक्कै।
500मै
अघि 445 थियो, अहिले देखाएन क्या त्यो।
आमे जाउँ, ब्याग लिएर आउनु, ब्याग बोक्ने होइन।
ल यो बाइक त यहीँ पो, रातभरि मेरो बाइक त यहीँ पो बस्यो त्यहाँ। कति कहाँ आइपुग्यो हेरौँ न
गाई जानु गएको
गाइजहरू।
अब कसैको चाहिँ बिहा हुने होइन नि त, केशव सँगसँगै
केशव सँगसँगै,
जसरी भए पनि केशव जानै पर्यो।
केशवसँग केशवको बिहा खान लम्बा
त्यतिखेर चाहिँ के सेतोलाई के सेतोबाट कुनमा लग्यो
आइपुग्न लाग्यो, कहाँ माथि रहेछ
त्यतिखेर त कसैलाई गरिँदैन, एक्लै गरिन्छ।
हाटबाट।
लुगा पनि धान्न नसकिने हुन्छ होला हौ केशव, छिटै छिटै मिलाएर आइज है।
ए
फेरि मुख फेरि
भित्र बसी जान्छ, कसैको ओठ चुम्बिजा।
यता र उता घुम्दैछ त्यहाँ, ऊ पर आइपुग्यो।
ऊ यही जस्तो लागिरहेछ।
ए हो बा दुई 445 50 हो। ल भारी लाग्यो है। अब एयरपोर्ट आइपुग्यो। एयरपोर्ट कता हुनुहुन्छ? भित्र पस्ने टाइम भइसक्यो होला है,
अब त आउँछ 9:30 को हो।
भयो होला। कति 9:30 हो नि।
तर होइन, सिङ्गल हुँदा त्यस्तो झ्याउ हुँदैन, धेरैजना हुँदाखेरि चाहिँ गिजी केटाकेटी हुन्छ, धेरै सामान धेरै मान्छेको धेरै हुन्छ होइन। सिङ्गललाई चाहिँ त्यस्तो
पठाओ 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 पठाओ, कोही बाहिर जाने है। यो डोमेस्टिक भन्दा इन्टरनेसनल मान्छे धेरै हुन्छ। हाम्रो हालत चाहिँ त्यस्तै छ है। ल
भित्रै हालिदिनेहरू पनि आउँछ।
ए भित्रै टाइम भइसक्यो।
ओ यो लाइनमा होला नि अब।
कुन चाहिँ नेपाल एयरलाइन्स दोहा,
हुँदैन बस्नु। मैले भनेको थिएँ भाइ त नाम मात्रै गरेर अहिले भनिदिन्छु भनेको केही हुन्न
नेपाल एयरलाइन्स।
मैले उताबाट मैले गरिदिन्छु भने जस्तो पो भयो, मैले त्यहाँ हेरिदिनु लागेको थिएँ भन्ने जस्तो मात्र हो, केही
ल आन्टी
भने मात्रै हो, केही हुन्न के।
हुँदैन। मान्छेले कति लान्छ
हेरौँ परेको म आफै बिहोर्ने हो।
होइन।
त्यो वेट धेरै हुँदा पो होइन यसो।
वेटहरू अलि धेरै नै छ, अब मिलाउनै पर्ने भयो भने।
यहाँ Thai Air India, Nepal Airlines, Daman, Singapore, Himalayan, खै छ नेपाल एयरलाइन्स।
यतादेखि लाइट पऱ्यो क्या, यतादेखि खतरा आउँदो रहेछ नि त। छैन त, ऊ त्यहाँ चाहिँ छ कि। छाता र मालाहरू भित्र लाउने
ल अब टेन्सन नगरी जा।
ए
त्यही त पर्खिनु पर्छ यहाँ बाहिर भरे एकछिन पर्ख न त है, अन्त सामान भरे के हुन्छ।
हुन्छ हुन्छ, ल जानु जानु। ल आन्टी, राम्रोसँग जानु।
ल बाई, ल ल अब पछि सँगै आउने हो म त केशवसँग।
हुन्छ। ल
ल राम्रोसँग बस्नु।